नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दुई दिन विशेष कारणले गर्दा हामीले चियो चर्चा तपाईँ माझ ल्याउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। आजबाट फेरि हामी रेगुलर रूपमा चियो चर्चा तपाईँ माझ लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाली सिनेमाका कलाकारहरूलाई एउटा कुरा भन्नै पर्ने भयो। तपाईँ कुनै अन्तर्वार्तामा जानुहुन्छ वा कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्छ भने त्यहाँ तपाईँले देखाउने क्रियाकलापको दर्शकहरूले निकै नजिकबाट निहालिरहेका हुन्छन् है। अन्तर्वार्तामा पुग्दाखेरि आफ्नो सहकर्मीसँग भनौँ, अब त्यो लेडिज या जेन्ट्स जेसुकै होस्, उसँग कसरी बोल्ने, उसँग कसरी व्यवहार गर्ने, कतिसम्म छेलिने, यस्ता कुराहरू हामीले ख्याल किन गर्दैनौँ? दर्शकले हेर्दाखेरि ती चिजहरूलाई एकदमै कस्तो नमजा मानेर हेरिरहेका छन् कि दर्शकहरूले त्यो कलाकारहरूले इन्टरभ्यूमा देखाएको एकअर्काप्रतिको व्यवहारलाई हेर्दाखेरि यस्तो लाग्दैछ कि दर्शकहरूले तपाईँहरूको बारेमा राम्रो सोच्दैनन्। सार्वजनिक कार्यक्रममा गएको छ, आफूभन्दा सिनियरको गाला निमोडिदिएको छ, चिमोडिदिएको छ, त्यसपछि अँगालो मारिदिएको छ, कोसँग कसरी बोल्नुपर्छ थाहा छैन। यो चिजहरू क्यामेरामा कैद भएर मिडियामा आइसकेपछि सोसियल मिडियाको जमानामा तपाईँहरूलाई हेर्ने नजर बदलिन्छ है। अलिकति सजग हुनुहोस्। अलिकति अन्तर्वार्ता दिने क्रममा मिडियाको अगाडि फेस गर्दाखेरि आफ्नै सहकर्मीसँग कस्तो खालको ट्रिट गर्ने, कसरी उसँग व्यवहार गर्ने, उसलाई कस्तो खालको व्यवहार गर्ने भन्ने चिज चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले। हिजो आज देखिएको छ, इन्टरभ्यू दिन गएको छ, एकले अर्कालाई पिटेको छ, हिर्काएको छ, गाला चिमोटेको छ, के के गरेको छ। त्यसले तपाईँहरूप्रति दर्शकहरूको हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। तपाईँलाई जे सोध्छन् नि, तपाईँले अर्को व्यवहार देखाउनु भयो भने दर्शकहरू तपाईँसँग सन्तुष्ट हुँदैनन्। धेरैमा यो गुनासो अहिले सुनिएको छ। यो चिजमा अलिकति ख्याल गर्न मेरो आग्रह छ, किनकि धेरै हदसम्म कलाकारहरूले कहिलेकाहीँ आफ्नो सीमारेखा के हो भन्ने कुरा नि पार गरेको देखिएको छ। तपाईँ कुनै तपाईँको सहकर्मी महिला या पुरुषसँग नजिक हुनुहुन्छ होला, तपाईँहरू एकअर्कासँग मजाले कुराकानी गर्नुहुन्छ होला क्यामेरा पछाडि, तर क्यामेरा अगाडि बस्दाखेरि सजग हुनुहोस् है। यो कुरामा मैले कुरा भनिरहेको छु, बारम्बार यो चिजमा आलोचना धेरै सुनिएको छ। यो आग्रह मेरो तपाईँलाई हो, बाँकी अब गर्ने नगर्ने तपाईँको जिम्मा हो। दर्शकवृन्द, यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9848150780।
दर्शकवृन्द, चलचित्र पिताम्बरको ट्रेलरले धमाका मचाइरहेको छ। अब फिल्म रिलिज हुन 5 दिन मात्र बाँकी छ। यसकी निर्देशक कृष्णा चौलागाई यति बेला चेन्नई पुगेकी छन् सिनेमाको मास्टरिङ गर्नको लागि र चलचित्रको ट्रेलर 18 लाख भ्युज पुगिसकेको छ। दर्शकहरूले अथाह प्रेम गर्नुभएको छ र यो चलचित्रको कन्टेनरलाई हेर्ने हो भने 18-20 को वरिपरि धेरै घुमेको देखियो। टिजरले 19 लाख भ्युज पाएको थियो, गीतले 25 लाख भ्युज पाएको छ। अब यतापट्टि आएर ट्रेलर पनि 18-19 लाखको दौडमा छ। दर्शकवृन्द, भनेपछि सार्वजनिक रूपमा जति पनि प्रचार सामग्रीहरू रिलिज भएका छन् ती प्रचार सामग्रीहरूबाट यो चलचित्र पिताम्बरको निकै राम्रो हाइप क्रिएट भएको छ। अब दर्शकहरूले यो सिनेमालाई कसरी लिन्छन्, दर्शकहरूले यो सिनेमालाई कुन रूपमा मन पराउँछन् त्यो फिल्म चलेपछि भन्ने कुरा भयो। तर जति पनि प्रचार सामग्रीहरू पिताम्बरको बारेमा तयार भएर बजारमा आएका छन् तिनलाई दर्शकहरूले अत्याधिक मन पराएका छन्। ट्रेलरमा पनि अत्याधिक राम्रो कमेन्ट्स छ। र यो सिनेमाको एउटा दृश्य रिलिज भयो जहाँ प्रदीप खड्काले उडेर बाइकमा चढेर अनुविक्रमलाई हिर्काएको एउटा सर्ट छ। त्यो सर्ट गर्नको लागि कति दुःख गरेका रहेछन् भन्ने पनि देखिएको छ। र यो सिनेमालाई विशेष गरी हरेक चिजबाट उत्कृष्ट बनाउनको लागि निर्देशक कृष्णा चौलागाई, निर्माता विशाल चौलागाई, डिओपी तथा निर्माता पुरुषोत्तम प्रधान लगायतको टिमले निकै मेहनत गरेको छ है। र यति बेला पिताम्बर दर्शकहरूको हट केक बनिरहेको छ। पिताम्बर चाहिँ हेर्नुपर्छ है भन्ने कुरा धेरै देखिएको छ। र हलमा पनि दर्शकहरू पिताम्बर कहिलेबाट आउँछ, पिताम्बरको टिकट खुल्यो खुलेन भन्ने कुराहरू सोध्न पुगिरहेका रहेछन्। यो चिज देखिएको छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गरेको छु नि, इनिसियल रूपमा ब्लकबस्टर व्यापार गर्ने चलचित्र बन्न सक्छ पिताम्बर, किनकि इनिसियलको अभाव छ। तर पिताम्बरलाई यो 19-20 लाखको जुन भ्यू छ यसले छोडेको छैन। दर्शकहरूले यो लेभलको माया पिताम्बरलाई गरिरहेका छन्। तपाईँ पिताम्बर हेर्नको लागि कति उत्साहित हुनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। र यो सिनेमाको ट्रेलर ग्लोबल ट्रेन्डिङमा पनि पर्यो। हेर्नुहोस् त, विश्व बजारमै यो सिनेमालाई लिएर चासो बढेको छ। नेपालीहरूले जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ बस्ने नेपालीहरूलाई पिताम्बरप्रति चासो बढेको छ। यो चासोले गर्दा यसपटक आफ्नो दोस्रो निर्देशनमा कृष्णा चौलागाई सफल हुन्छन् भन्ने अपेक्षा छ। यो वर्षको सुरुवात नेपाली फिल्मको राम्रो भएको थियो, इन्डिङ पिताम्बरले राम्रो गर्छ भन्ने पनि छ। प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, त्यसपछि त अनुविक्रम साई, त्यस्तै गरी तपाईँले हेर्नु दिव्या रायमाझी, सुरक्षा पन्त, अधिकांश जति पनि कलाकार छन् ती सबै कलाकारको लागि पनि यो फिल्म चल्नुपर्नेछ र यसको टिमको लागि र सिङ्गो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि पिताम्बर चल्नुपर्नेछ। पिताम्बरको बज गजब छ, आशा गरौँ सिनेमाले त्यही अनुसारको व्यापार गर्नेछ। पिताम्बरको टिमलाई शुभकामना छ। दर्शकवृन्द, चलचित्र बसन्त शुक्रबारबाट रिलिजमा आयो। चलचित्र बसन्त शुक्रबार, शनिबार र आज आइतबार, अझ भनौँ 2 दिनको बिदा, तर पनि बसन्तले 2 दिनको बिदाको फाइदा उठाउन सकेन। दर्शकवृन्द, शुक्रबार निकै नै डिसपोइन्टेड ओपनिङ गरेको सिनेमाले शनिबार त राम्रो दर्शक कमाउँछ है भन्ने अपेक्षा गरिएको थियो, तर शनिबार पनि 2-4 वटा सोमा दर्शकको अकुपेन्सी ठिकठाक हुनुभन्दा बाहेक देशभरका अधिकांश हलमा दर्शकको उपस्थिति रहेन। आज रामनवमी पर्वको बिदा हो, तर पनि आज पहिलो दिनको जस्तो व्यापार पनि देखिएन बसन्तको। भनेपछि यो सिनेमाको घोषणा कार्यक्रममा धेरैले भनेका थिए यो वर्षको अर्को ब्लकबस्टर सिनेमा बसन्त भन्छ, तर आजसम्मको व्यापार हेर्नुपर्दा चलचित्र बसन्तबाट यसका निर्देशक प्रकाश सपुत पनि सन्तुष्ट छैनन्। उनले सुरुवाती व्यापारले आफूलाई निराश बनाएको इन्टरभ्यू दिइसकेका छन्। दर्शक, अब बसन्त भन्ने सिनेमा मैले हेरिसकेँ, यो कस्तो छ, के कारणले गर्दा बसन्तको यो इनिसियल व्यापार भएन, यसको बारेमा म भोलि चर्चा परिचर्चा गर्नेछु। तर त्योभन्दा पहिला प्रकाश सपुत चाहिँ कहाँ चुके यसको बारेमा समीक्षा गर्छु। दर्शकवृन्द, तपाईँले याद गर्नुभयो भने प्रकाश सपुतको ओह्रालो, अझ भनौँ प्रकाश सपुतको जुन गति छ त्यो गतिमा ब्रेक लागेको होइन, तल झरेको पूर्णबहादुरको सारङ्गीको कन्ट्रोभर्सी आएपछि हो। प्रकाश सपुतले पूर्णबहादुरको सारङ्गीलाई यति धेरै नेग्लिजेन्स गरे कि प्रकाश सपुतले सिनेमा यो त खास चल्दैन, चल्ने मेरो बसन्त हो, त्यस कारणले गर्दा मैले किन वास्ता गर्नु भन्ने खालको व्यवहार देखाए पूर्णबहादुरको सारङ्गीलाई। त्यहाँबाट दर्शकहरू प्रकाश सपुतसँग बिच्किएका थिए दर्शकवृन्द। र त्यो ओह्रालो यात्रा प्रकाश सपुतको प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले जुन तरिकाले प्रशंसा गरे त्यहाँ आएपछि अझै बढी देखिएको हो। तर बसन्त 3 दिनसम्म नचल्नुको रिजन प्रधानमन्त्रीलाई उनले प्रशंसा गरेर उनको फिल्मलाई बहिष्कार गर्नुपर्छ भन्ने अभियानले मात्रै हो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्नुहुन्छ भने आम दर्शकलाई यस्ता कुराले त्यति ठुलो फरक पर्छ जस्तो मलाई लाग्दैन दर्शकहरू। तर प्रकाश सपुतले एउटा गल्ती के गरे भन्नुहुन्छ भने उनले आफ्नै फिल्मप्रति बढी नेग्लिजेन्स गरे, अझ भनौँ उनलाई ओभर कन्फिडेन्ट बढी भएको पाइन्छ। किन? किनभने प्रकाश सपुतले चलचित्र बसन्त भन्नेको छायाङ्कन सुरु गरेपछि काम त सके, तर सिनेमालाई टेबलमा थन्काएर प्रकाश सपुत अरू फिल्म गर्न बढी लालयित भएको देखियो। उनको डेब्यू फिल्म थियो, उनी यो सिनेमाप्रति डेडिकेट हुनुपर्थ्यो। सिनेमा हेर्दै गर्दा पनि उनको डेडिकेसन फिल्ममा देखिँदैन र प्रकाश सपुत आफ्नो डेडिकेसनबाट चुकेका छन्। टेबलमा यो फिल्म बिग्रिएको छ धेरै हदसम्म। र अर्को कुरा, प्रकाश सपुतले जुन विषयवस्तु उठाए त्यो विषयवस्तुलाई दर्शकहरूले एक्सेप्ट गरेनन्। गीत सङ्गीतमा युट्युबमा केही हदसम्म गरे होलान्, तर टिकटै काटेर दर्शकहरूले जातीय विभेद, जातीय मुद्दा उठाएको जुन बसन्त छ त्यसलाई स्वीकार नगरेको देखिन्छ। यो कुरा प्रकाश सपुतले पनि राम्रोसँग बुझ्न जरुरी छ दर्शकवृन्द। र अर्को कुरा, चलचित्र परदेशी 2 र पूर्णबहादुरको सारङ्गी चल्नुको पछाडि प्रकाश सपुतको मात्रै हात थिएन। अहिले धेरै मेकर प्रकाश सपुतलाई 40 लाख रुपियाँसम्म दिएर फिल्ममा अभिनय गराउन लालयित छन् र प्रकाश सपुतजी तिनै मेकरले तपाईँको सिनेमाको तारिफ पनि गरिरहेका छन् है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। तर प्रकाश सपुत आफैमा हिरो थिए कि थिएनन्, सिङ्गल फिल्म ह्यान्डल गर्न सक्थे कि सक्थेनन् भन्ने कुरा कसैले पनि बुझेनन्। बसन्तबाट दर्शकले प्रकाश सपुतलाई सिङ्गल रूपमा फिल्म ह्यान्डल गर्ने नायकको रूपमा पनि स्वीकार नगरेको देखिन्छ दर्शकवृन्द। र एउटा कुरा, प्रकाश सपुतले सिनेमा निर्देशन गर्न हतारिएको देखिन्छ। उनी अहिले नै निर्देशक बनिहाल्ने बेला भएको थियो या थिएन मलाई थाहा छैन, तर सिनेमा बसन्त हेर्दै गर्दा उनी निर्देशक बन्न हतार गरेको देखिन्छ। त्यस कारणले गर्दा पनि दर्शकले प्रकाश सपुतलाई यो कुरामा पनि त्यति धेरै नरुचाएको पाइयो। समग्रमा हेर्दाखेरि प्रकाश सपुतको सिनेमाको यसपटक कन्टेन्टहरू पनि कमजोर आएका हुन्। उनको प्रचार शैलीको तरिकै भएन। उनले जुन तरिकाले सिनेमाको बारेमा बारम्बार एउटै कुराको रटान लगाए त्यो रटानलाई दर्शकले रुचाएनन् दर्शकवृन्द। त्यस कारणले गर्दा प्रकाश सपुतको बसन्त इनिसियली रूपमा 3 दिन फेल भएको छ। अब भोलिबाट सिनेमाले पिकअप लिएला, व्यापार गर्ला, हामी फेरि चर्चा गरौँला। तर यसपटक प्रकाश सपुतले सिक्नुपर्ने कुरा के छ भने प्रकाश सपुत आफ्नो फिल्मप्रति बढी ओभर कन्फिडेन्स भएको देखिन्छ। चलिहाल्छ, मैले छोएपछि जे पनि सुन बन्छ भन्ने भ्रमबाट उनी मुक्त हुन आवश्यक छ। र बसन्तको नचल्नुको मुख्य रिजन सिनेमाप्रति उनको नेग्लिजेन्स, जुन कथावस्तुलाई दर्शकले रुचाएका छन् या छैनन् भन्ने कुरा उनलाई थाहा छैन, मैले भन्नुपर्छ भन्ने उनको सुगा रटाई जुन थियो त्यो सुगा रटाई, उनी आफैमा हिरो हुन् या होइनन् भन्ने कुरामा क्लियर नहुँदै सिङ्गल ह्यान्डल फिल्म उनले अगाडि बढाए र आफै फिल्म निर्देशन गरे र सिनेमाको प्रचार प्रसारमा जति पनि सामग्रीहरू उनले सार्वजनिक गरे त्यसलाई पनि दर्शकले रुचाएनन्। दर्शकबिन, यी सबै कुराहरूले बसन्तलाई ब्याकफायर गरेको छ। अब प्रकाश सपुतको वरिपरिका मानिसहरूले ओहो तपाईँ त खतरा हो नि भनिदिए होलान्, उनी मक्ख परे, फिल्ममा काम गरे, मजाले अन्तर्वार्ता दिए, फिल्म रिलिज गरे। तर आज डिसपोइन्टेड हुनुको मुख्य रिजन चाहिँ यी हुन्। प्रकाश सपुतजी, तपाईँलाई लाग्छ फेरि के कुरा भन्दाखेरि यसले मलाई इन्टेन्सनली रूपमा भनिरहेको छ भने तपाईँलाई लाग्छ, इन्टेन्सन होइन, तपाईँलाई सुझाव हो। तपाईँले 2 घन्टा 40 मिनटसम्म सिनेमाको हलभित्र मानिसहरूलाई राखेर जसरी लेक्चर दिनुभएको छ बसन्तको बारेमा, मैले तपाईँलाई 2 मिनट सुझाव मात्र दिएको हो। मनन गर्ने या नगर्ने तपाईँको हातमा। दर्शकवृन्द, चलचित्र नरसिंह अवतार जुन सिनेमाको फर्स्ट लुक रिलिज भएपछि यति बेला विश्वव्यापी रूपमा यसको डिमान्ड बढेको छ र चलचित्र नरसिंह अवतारलाई लिएर विदेशमा बस्ने थुप्रै वितरकहरू उत्साहित छन् र यो सिनेमा किन्नको लागि लागि परेका छन्। महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक चलचित्र भएको कारणले गर्दा र यसको फर्स्ट लुक आएपछि त्यस जुन इम्प्रेस पारिरहेको छ त्यसलाई लिएर यति बेला विदेशबाट चर्को डिमान्ड छ र चलचित्रको जापान अधिकार युएनए इन्टरटेनमेन्टले खरिद गरेको छ। युएनए इन्टरटेनमेन्टका प्रमुख उज्जवल गुरागाईले सिनेमाप्रति दर्शकको विश्वास, महानायक राजेश हमालको प्रतीक्षा र सिनेमाको फर्स्ट लुक हेरेपछि आफूले सिनेमा किनेको बताएका छन्। दर्शकवृन्द, दिवाकर भट्टराईको लेखन निर्देशनमा तयार भएको यो सिनेमा जहाँ तपाईँले महानायक राजेश हमाल, त्यस्तै गरी नायिका नीति शाह, त्यस्तै गरी राज कटुवाल, सनिसा भट्टराई, निर शाह, प्रशान्त ताम्राकार, सरोज खनाल, दिपा साई थुप्रै कलाकार तपाईँले फिल्ममा देख्नुहुन्छ। र चलचित्र नरसिंह अवतार जेठको 9 गतेबाट आउँदैछ र यो सिनेमाको यति बेला विश्वव्यापी रूपमा डिमान्ड बढेको छ। तपाईँले पनि सिनेमा अहिलेसम्म किनौँ कि नकिनौँ भन्ने कन्फ्युजमा हुनुहुन्छ भने नरसिंह अवतार विदेशी दर्शकहरूको लागि जो नेपालबाट बाहिर गएर राजेश हमाललाई मन पराउँछन् र उनलाई कुरिरहेका छन् ती दर्शकहरूको लागि राम्रो ट्रिट हुनसक्छ। नरसिंह अवतारको जापान राइट्स युएनए इन्टरटेनमेन्टले किनेको छ। युएनए इन्टरटेनमेन्ट र नरसिंहको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, हिमाल न्यौपानेको निर्देशनमा बन्न लागेको चलचित्र जनै हराएको बाहुनको आज शुभसाइत गर्दै छायाङ्कन प्रारम्भ गरिएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा जसमा मनिष राउत मुख्य सहायक निर्देशकको रूपमा छन्, एसोसिएट निर्देशक, र यो सिनेमाको आज शुभसाइत गरियो र शुभसाइतमा नायक मुख्य कलाकार विजय बराल भने गायब भए। अब विजय बरालको व्यस्तता कति छ भनिराख्नु नपर्ला, तर नायिका मिर्ना मगर पुगिन्, त्यस्तै गरी गौरव पहाडी तपाईँले देख्न सक्नुहुन्छ, भोलराज सापकोटा, थुप्रै कलाकार यो फिल्ममा देख्न सक्नुहुन्छ जसको आज शुभसाइत भएको छ र सिनेमालाई थुप्रै ठाउँमा खिचिनेछ। र सिनेमाले विशेष गरी सम्बन्धको कथा भन्छ, आमा र छोराको बिचको सम्बन्ध कथा भन्छ र एउटा सङ्घर्ष गर्ने व्यक्तिको कथा भन्छ। जे जनै हराएको बाहुनको टाइटल र यसको कथावस्तुप्रति मलाई चाहिँ उत्साह जागेको छ। आशा गरौँ यो उत्साह दर्शकहरूलाई पनि जाग्नेछ। आउँदो वर्षको हरितालिका तीजको अवसर पारेर भदौको 10 गतेबाट यो फिल्म रिलिज हुँदैछ। सिनेमाको बारेमा त्यहाँको जुन पनि शुभ साइदको घटना, त्यस्तै गरी कलाकारहरूको अन्तर्वार्ता हामीले आवाजको आवाजमा पुरा रूपमा हालेका छौँ, तल लिङ्क पनि प्रस्तुत गरेको छु, त्यहाँ गएर हेर्नुहोला। चलचित्र जनै हराएको बाहुनको आजबाट शुभ साइद भएको छ। सिनेमाको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, गायक दुर्गेश थापा फेरि वाइल्ड फायर भएका छन्। कहाँ भन्नुहुन्छ भने च्यासल खेल मैदानमा शनिबार आयोजना भएको पाटन फेस्टमा दुर्गेश थापाको वाइल्ड फायर इन्ट्री र उनको दुश्मन हेरेको हेरै भन्ने गीतले हजारौं दर्शकलाई नचायो। आयोजकले 8 देखि 10 हजार दर्शकको अपेक्षा गरे पनि च्यासल खेल मैदान टनाटन थियो, यस्तो क्राउड थियो कि के भन्ने। त्यहाँको भिडियो तपाईँलाई मैले देखाइरहेको छु। यो भिडियो हेर्दा पनि थाहा हुन्छ दर्शकहरू कति धेरै उत्साहित थिए र अरू चारवटा ब्यान्डको साथमा दुर्गेश थापाको इन्ट्री गजब देखियो र दुर्गेशले पनि विशेष गरी आफ्नो दुश्मन हेरेको हेरै भन्ने गीतमा दर्शकलाई यसरी झुमाए कि 8-10 हजार दर्शकहरू मस्त झुमे र च्यासलमा आयोजना भएको पाटन फेस्ट जुन रहेको छ दर्शकहरूको लागि निकै नै अविस्मरणीय रहेको छ। दर्शकवृन्द, आयोजक टिमलाई धेरै धेरै बधाई छ र दुर्गेश थापा वाइल्ड फायर भएकोमा उनलाई पनि बधाई छ। दर्शकवृन्द, बलिउडकी चर्चित hot girl dancer Nora Fatehi Nepal आउने भएकी छन् र उनले हायत होटलमा आयोजना हुन लागेको एउटा भव्य कन्सर्टमा दर्शकहरूलाई झुमाउने भएकी छन्।
तपाईँलाई जानकारी गरौँ, जेठको 3 गते बौद्ध स्थित हायतको चौरमा नोरा फतेही लाइभ इन नेपाल आयोजना हुँदैछ। वर्ल्ड वाइड फिल्म्स नेटवर्क प्रणालीले शिक्षाबाट वञ्चित बालबालिकाको क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था ह्युमन रेस्पेक्ट नेपालको सहयोगार्थ यो च्यारिटी कार्यक्रम आयोजना गर्न लागेको हो। मनु मिडिया प्रणालीले यो इभेन्टको व्यवस्थापन गर्नेछ। तपाईँलाई जानकारी गरौँ, यो कार्यक्रममा मुम्बईबाट नोरासहित 20 बढी कोरस डान्सरहरू प्रस्तुति दिन नेपाल आउनेछन् दर्शकवृन्द। र नोरा फतेहीको नेपालमा पनि हजारौं प्रशंसक छन्। उनको डान्सको, उनको फिगरको, उनको सुन्दरताको। अब तपाईँ तयार रहनुहोला। जेठको 3 गते हायत होटलको ग्राउन्डमा यो कार्यक्रम आयोजना हुनेछ। विशेष गरी तपाईँलाई जानकारी गरौँ, आयोजक संस्थाका अध्यक्ष देव मगरका अनुसार कार्यक्रममा चर्चित नेपाली कलाकारहरूले पनि आफ्नो प्रस्तुति दिनेछन्। टिकटको मूल्य 2000, 4000, 7000 र 16,000 तयार गरिएको छ। खल्ती एपबाट तपाईँले यो टिकट किन्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँलाई जानकारी गरौँ, नोरा फतेहीको दिलबर दिलबर, कुसु कुसु, ओ साकी साकी, नाच मेरी रानी नाच लगायतका थुप्रै गीतहरू सुपर डुपर हिट भइसकेका छन् दर्शकवृन्द। र नोराको यो कन्सर्टले नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी निकै चर्चा पाउँछ भन्ने मलाई पनि लाग्छ। दर्शकवृन्द, यो जुन नोरा फतेहीको कन्सर्ट हुँदैछ यसको इन्टरनेसनल कोअर्डिनेटर युद्ध बानिया हुन्। अब युद्ध बानिया को हुन् मैले तपाईँलाई भनिराख्नु पर्दैन, उनी नायिका पूजा शर्माका प्रेमी हुन् र यो कन्सर्ट हुँदैछ, तपाईँ तयार हुनुहोस्। नोरा फतेहीको लचकता, नोरा फतेहीको जवानी, नोरा फतेहीको डान्स हेर्नको लागि जेठको 3 गते हायत होटलमा। दर्शकवृन्द, चलचित्र कल्लीको छायाङ्कन भइरहेको छ र कल्ली भन्ने सिनेमाको छायाङ्कन सेटबाट कलाकार अर्पण थापाको गेटअप सार्वजनिक भएको छ र अर्पण थापाको लुक्स जुन रहेको छ यो हेर्दाखेरि वा अर्पण थापालाई क्या गजबको लुक्समा देखाइँदैछ भन्ने कुराको अपेक्षा गर्न सकिन्छ। तपाईँलाई जानकारी गरौँ, कल्ली जसलाई लक्ष्मण सुनारले लेखन निर्देशन गरेका हुन्, किरण नेपाली यो फिल्मका निर्माता हुन् र यो सिनेमामा तपाईँले हेर्नुभयो भने विशेष गरी नायक उत्तम प्रधानले कमब्याक गर्दैछन् यो फिल्मबाट, वर्षा राउत छिन्, बेनिसा हमाल यही सिनेमामा छन्, सौगात मल्ल यही सिनेमामा छन्। हेर्नुहोस् न कति धेरै कलाकार छन् र कल्ली भन्ने सिनेमामा अर्पण थापाको पनि भूमिका छ र उनको गेटअपले फिल्मप्रति उत्साह जगाउने कुरामा त दुई मत छैन। केही त छ है, अर्पण थापालाई यो लुक्समा देखाएपछि पक्कै पनि यसको निर्माण पछिले अरू कलाकारको लुक्स कस्तो होला भन्ने उत्साह अझै तपाईँ हाम्रो मनमा बस्न सक्छ। चलचित्र कल्ली जसको रिलिज मिति तोकिएको छैन, तर अर्पण थापाको यो लुक्सबाट भने हामी धेरै उत्साहित छौँ दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र खुस्माका निर्देशक अशोक थापा मगरको नयाँ चलचित्र जलाकीको छायाङ्कन सुरु भएको छ। तपाईँले जानकारी गरौँ, यसको मोसन पोस्टर सार्वजनिक गरिएको थियो र पोखराको बिन्दवासिनी मन्दिरमा शुभसाहित गर्दै यसको छायाङ्कन सुरु गरिएको छ। त्रिकोणात्मक प्रेम कथामा बन्न लागेको यो सिनेमामा सोनम तोब्देन छन्, उपासना सिंह ठकुरी, अस्तित्व भट्चन र आकृति राज भण्डारीको मुख्य भूमिका रहेको छ। अब आकृति राज भण्डारी रहेकी छन्, उनी बारदली भन्ने गीतकी मोडल हुन्। कसैको सम्झना र मायाको प्रतीकको रूपमा मानिने जलाकी मगर समुदायको आस्थाको प्रतीक ढुङ्गाले चिनेको स्तम्भलाई बुझाउँछ। यो सिनेमाको छायाङ्कन 3 चरणमा गरिने निर्देशक अशोक थापा मगरको भनाइ छ। रुकुम, म्याग्दी, बागलुङ, पोखराका विभिन्न भूभाग र दक्षिण कोरियामा समेत यो फिल्मको छायाङ्कन हुनेछ। दर्शकवृन्द, एम मिडिया प्रणालीको ब्यानरमा यो फिल्म बन्न लागेको हो। सिनेमा जलाकी, जसमा सोनम तोब्देन, उपासना सिंह ठकुरीको मुख्य भूमिका छ। खुस्माका निर्देशकको यो फिल्म पनि सफल होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया तपाईँले एमएसएम एप डाउनलोड गर्न पनि नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।